अब हामी वचनमा जानेछौँ। आजको वचन हाम्रो माझमा पास्टर अनिलले ल्याउनु भएको छ। अनि यो समय म अनिललाई दिनुभन्दा अगाडि हामी सबैजना उहाँलाई पनि तालीको साथमा हामी welcome गर्नेछौँ है। अनि आउनुहोस्, हामी welcome गर्नेछौँ। अनि यो समय पास्टर अनिलले लिन सक्नुहुनेछ।
जय मसीह। Praise the Lord. Good morning, good evening है। हुन्छ, हामीहरू आउनुहोस्, परमेश्वरको वचनमा हामी हेर्नेछौँ। म तपाईँलाई विशेष गरी आज मर्कुसको विषयमा तपाईँलाई केही बताउने छु है। हामी मर्कुसको पुस्तकमा जानेछौँ। मर्कुसको पुस्तक हामी हेर्नेछौँ। मर्कुसको पुस्तक चाहिँ हामी हेर्ने भने नयाँ नियममा चाहिँ सबैभन्दा छोटो चारवटा पुस्तकमध्ये, चारवटा सुसमाचार मध्ये चाहिँ अलिक छोटो पुस्तक भएको हामी देख्दछौँ मर्कुस। अनि त्यसमा हामी देख्दछौँ कि मर्कुसलाई चाहिँ हामी देख्दछौँ कि पहिलो किताब पनि भन्दछन्। पहिलो लेखेको चाहिँ जति सिनोप्टिक गस्पल यानि चारवटा गस्पल मध्येमा चाहिँ एउटा पहिलोचोटि लेखेको भन्ने कुरा यहाँ बताएको छ। अनि मर्कुसले कसरी लेखे भन्ने तपाईँलाई चाहिँ अलिकति मैले त्यसमा बताउने छु। अनि हामी हेर्दाखेरि चाहिँ चारवटा सुसमाचार देख्छौँ, तर चाहिँ पहिलो चाहिँ लेखिएको मर्कुसको पुस्तक हो। अनि मर्कुसको पुस्तकबाट नै लुकाले पनि त्यहीँबाट लेखेका, मत्तीले पनि त्यहीँबाट लेखेका, तर योहन्नाले चाहिँ उहाँले चाहिँ अलग्गै तरिकाले चाहिँ उहाँले लेख्नु भएको त्यसमा हामी पाउँदछौँ। तर पनि अनि हामी जस्तै हामी यो कसरी थाहा पाउँछौँ भनेपछि अब कुनै कुरा पनि एउटा मानिस एउटा कहानी तपाईँहरू हामीले या त फिल्म हेऱ्यौँ या त कुनै पनि कहानी स्टोरी सुन्यौँ है, सुनेपछि अब सुन्ने अडियन्स यहाँ थुप्रै हुन्छन्, तर थुप्रै मध्येमा चाहिँ अब कसैले लु तपाईँले के सिक्नुभयो त, जस्तै हामी नानीलाई सोध्छौँ होइन, नानीलाई सोद्धाखेरि के भन्छ भने चाहिँ अनि भन्छ नि हामीले यस्तो यस्तो थियो भन्छ है। तर नानीले सबै कुरा भन्न सक्दैन, उसले जति बुझेको थियो उसले त्यति मात्रै भन्न सक्दछ। अनि फेरि अनि अर्कोले रिमाइन्ड गराउनु होइन अझै यो पनि थियो, यो कुरा है, अझै यो पनि यस्तो पनि भएको थियो होइन। फेरि तेस्रोले भन्छ कि होइन अझै यो पनि थियो है, तपाईँले यो छुट्नु भयो, अझै यो पनि थियो। अनि चौथोले भन्दछ होइन तिमीहरूले सबै कुरा देखेको त्यति मात्र होइन, प्रभु त्यो अझै अर्को खालको थियो, यसको मेन मतलब चाहिँ यस्तो थियो भनेर चाहिँ चौथोले चाहिँ मजाले अझै मजाले एक्सप्लेन गरेको कुरा जस्तै हामी त्यसमा चाहिँ जस्तो चौथोले भन्दाखेरि सबै कुरा बुझे जस्तै सेम त्यसरी नै एउटै कहानीलाई चारजना व्यक्तिले बताउँदाखेरि चाहिँ होइन अलग अलग तरिकाले आफ्नो दृष्टिकोणले हेरे जस्तै हामी हेर्ने भने मर्कुसको पुस्तकबाट पनि हामी देख्न सक्दछौँ। अनि मर्कुसको पुस्तकमा चाहिँ त्यसलाई चाहिँ एउटा सफरिङ सर्भन्ट पनि भन्दछ प्रभु येशू ख्रिस्टको विषयमा है। अनि हामी देख्दछौँ कि चार जीवित प्राणीको विषयमा चाहिँ हामीले यहाँ प्रकाशको पुस्तकमा हामीले बताइएको छ। अनि परमेश्वरको उपस्थिति त्यो चार जीवित प्राणीमाथि है, त्यहाँ चाहिँ एउटा जीवित प्राणीमाथिले चाहिँ परमेश्वरको उपस्थितिलाई लिएर हिँडिरहेको, आज यतै चारैतिर तिनीहरू हिँडडुल गरिरहेको, त्यसमाथि चाहिँ परमेश्वरको कृपा आसन छ भन्ने कुरा हामी थाहा पाउँछौँ। जस तपाईँलाई उदाहरणको लागि म चाहिँ एउटा यहाँ फोटो हालिदिएको छु। अनि मर्कुस पुस्तकलाई चाहिँ हामीले हेर्ने हो भने उनलाई चाहिँ एउटा सफरिङ सर्भन्ट यानि एउटा दुःख उठाउने परमेश्वरको दास भन्ने कुरा चाहिँ लेखेको छ है, जसलाई चाहिँ एउटा भनौँ न एउटा गाई या त गोरुदेखि पनि भनौँ न एउटा सिम्बोल गर्दछ, देखाइएको छ, जसले चाहिँ के जनाउँदछ भने चाहिँ एकदम दुःख उठाउने व्यक्ति। अनि प्रभु येशू ख्रिस्टले चाहिँ तपाईँ र हाम्रो लागि मर्नुभयो भन्ने कुरा यसमा बताएको छ। अनि जुन चाहिँ प्यासन अफ क्राइस्ट जुन चाहिँ छ नि त, यो चाहिँ यहीँबाट लिएको प्यासन अफ क्राइस्ट हामीले देख्छौँ। हामी सबै हेरेपछि कस्तो हामी रुन आउँछ है, एकदम त्यसले मन छुन्छ, मान्छेको जीवन बदलिन्छ। अनि त्यो चाहिँ प्यासन अफ क्राइस्ट चाहिँ धेरै जसो चाहिँ भनौँ न यो मर्कुसको पुस्तकबाट लेखेको, किनकि उनले चाहिँ सबै कुरा भन्दा चाहिँ प्रभु येशू ख्रिस्टले हाम्रो लागि कति दुःख उठाउनु भयो, हाम्रो लागि चाहिँ उहाँले कति ठुलो है, उहाँ परमेश्वरको पुत्र भएर पनि हाम्रो लागि कति चाहिँ उहाँले दुःख सहनुभयो भन्ने कुरा त्यहाँ यसमा लेखेको छ। साथै अझै हामीले हेर्ने भने मर्कुस बाहेक नै मत्ती पनि हामी देख्छौँ। मत्तीलाई चाहिँ त्यहाँ राजाको रूपमा उनले बताएको छ भने चाहिँ, अनि साथै लुकाले है हामी देख्दछौँ कि लुकाले चाहिँ अझ त्यहाँ इगलको रूपमा होइन उसले देखाएको हामी देख्दछौँ। अनि साथै अनि यूहन्नाले चाहिँ प्रभु येशू ख्रिस्टको विषयमा चाहिँ लेख्दाखेरि चाहिँ उहाँ चाहिँ मानिसको पुत्र हुन्छ भन्ने कुरा त्यहाँ बताएको हामी देख्दछौँ है। अनि यहाँ चाहिँ यसरी चारवटा यहाँ चाहिँ जुन चाहिँ सुसमाचारको पुस्तकमा यहाँ चारै कसरी चाहिँ त्यसलाई बताइएको छ भन्ने कुरै चार जीवित प्राणीले अलिकति यो चाहिँ उदाहरण दिँदछ। इगल चाहिँ यानि हामी देख्दछौँ कि प्रभु येशू ख्रिस्टको विषयमा चाहिँ चारवटा जस्तै कि जीवित प्राणीको विषयमा चाहिँ बताएको छ। इगललाई चाहिँ लुकाको पुस्तकमा त्यहाँ बताएको छ है।
अनि लुकाको पुस्तकमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँ उच्च सबैभन्दा नि माथि भन्ने कुरा त्यहाँ बताएको कुरा हामी देख्दछौँ। मेन की भर्स हामीले के पाउँछौँ भनेपछि यसको मर्कुसको पुस्तकमा हामी 10 अध्यायको 45 पद तपाईँले निकाल्न सक्नुहुन्छ, निकाल्नुहोस् त। मर्कुस 10 अध्यायको 45 पद यसो लेखेको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको निम्ति मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। अनि हामी यहाँ देख्दछौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि उहाँ चाहिँ उदाहरण बनिनु भयो अनि हाम्रो लागि चाहिँ उहाँले धेरै दुःख उठाउनु भयो अनि साथै धेरैजनाको लागि उहाँ प्रायश्चित हुनुभयो है हाम्रो लागि। अनि साथै प्रभु येशू ख्रीष्टले आफ्नो प्राण दिनुभयो भनेपछि अनि साथै आज तपाईँ र हामीहरूलाई पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निम्ति, हामीहरू आफ्नो व्यक्तिहरूको निम्ति हामीले आफ्नो जीवन समर्पण गर्नुपर्ने हुन्छ प्रियहरू। अनि साथै हामी मर्कुसको पुस्तकमा हामी हेर्ने हो भने हामी देख्दछौँ कि थुप्रै कुराहरू उनको जीवनबाट हामी देख्दछौँ। अनि मर्कुस चाहिँ को थियो भन्ने कुरा मर्कुसमा मजाले क्लियरली त बताएको छैन, तर जस्तै हामी पढ्दै गइसकेपछि हामी लास्टमा चाहिँ के पाउँछौँ भनेपछि एकजना प्रभु येशू ख्रीष्टलाई जब गेत्सेमनेको बगैँचामा त्यहाँ प्रभु येशू ख्रीष्टलाई जब पत्रुसले त्यो नोकरको चाहिँ कान काटिदिन्छ, त्यति बेला चाहिँ भनौँ न अब त्यति बेला चाहिँ अब सबैजना चाहिँ कतिजना भाग्छन् अनि तर प्रभु येशू ख्रीष्ट त्यहाँ एक्लै रहनुहुन्छ। त्यति बेला एउटा आर्मीले चाहिँ के गर्छ भने चाहिँ सिपाहीले एकजना जवान व्यक्तिको कपडा चाहिँ समाउँदाखेरि चाहिँ उसकोले चाहिँ खालि बाहिरबाट लाउने बेर्ने कपडा मात्र लगाएको हुन्छ अनि त्यो कपडा चाहिँ तानिन्छ, त्यो व्यक्ति चाहिँ नाङ्गै भाग्छ र जवान केटो भन्ने कुरा त्यहाँ बताएको छ है। अनि त्यो जवान केटो भन्ने कुरा त्यहाँ बताएको छ, ऊ चाहिँ त्यो कपडा तान्दा ऊ चाहिँ त्यो केटा चाहिँ नाङ्गै भएको हामी त्यहाँ देख्दछौँ। अनि मर्कुसले चाहिँ त्यो आफ्नो विषयमा चाहिँ उनले त्यति बताउँदैनन्, तर हामी यहाँ थाहा पाउँछौँ कि बाइबल स्कलर्सहरूले यहाँ बताएको छन् कि त्यो केटा चाहिँ कोही पनि होइन, त्यो चाहिँ मर्कुस हुन्। अनि जसले चाहिँ प्रभु येशू ख्रीष्टको धेरै कुराहरू देखेका थिए, लाइफको कुराहरू देखेका थिए, उनले जानेका थिए भन्ने कुरा है हामी थाहा पाउँछौँ। अनि जब पछि चाहिँ अब उनी विश्वासमा बढ्दै जान्छन् है, प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुन्छ, पुनरुत्थान भइसकेपछि मृत्यु पुनरुत्थानको साक्षी उनी हुन्छन्। साथै अनि उनी चाहिँ प्रेरितहरूसित हिँडुल गरेको हामी देख्दछौँ। हिँडुल गरेको हामी त्यहाँ देख्दाखेरि चाहिँ हामी के हुन्छ भने देखेछौँ भने चाहिँ अनि पछि चाहिँ बार्नाबास आउँछन्, बार्नाबासले चाहिँ पावललाई पनि प्रभुमा ल्याउँछन् अनि किन जसले मण्डलीले सताउने व्यक्ति। अनि पछि चाहिँ हामी देख्दछौँ कि पछि पावलले मर्कुसलाई लिएर जाँदछ। मर्कुस जसको नाम चाहिँ योहन्ना थियो, योहन्ना भनिने है मर्कुस त्यसमा बताएको छ। अनि उनलाई चाहिँ सुसमाचारको लागि लिएर जाँदछन् त्यो जवान केटालाई, जसलाई चाहिँ अनि पछि पावलले चाहिँ सुसमाचारको यात्राका लागि लिएर गएको हामी देख्दछौँ। जब लिएर जाँदाखेरि चाहिँ अनि धेरै कठिन परिस्थिति हुँदाखेरि, धेरै विरोधहरू, आफ्नो ज्यानसम्म गुमाउने अवस्थामा हुँदाखेरि उनलाई साह्रै डर लाग्छ कि एकदमै जोखिम भरेको जीवन हुँदाखेरि, बाटोहरू हुँदाखेरि, धेरै मानिसहरूले त्यो विरोध गरेको देख्दाखेरि, तर्क वितर्क हुँदाखेरि, अनि पावललाई चाहिँ प्रभुले चुन्नु भएको छ, उसलाई चाहिँ जीवनभरि नै है, अब त्यो एउटा सिपाही व्यक्ति हो, तर ऊ चाहिँ लडाइँ गर्दै आएको छ, विरोध गर्दै सहँदै आएको छ, त्यो ट्रेनिङ पाएको छ त्यसमा। तर हामी देख्दछौँ त्यो जवान केटालाई चाहिँ त्यसो सबै केही कुरो अनुभव छैन। जब मानिसहरूले विरोध गर्दाखेरि चाहिँ उसलाई साह्रै डर लाग्दछ, उसलाई पुरा आफू घरको याद हुँदछ अनि ऊ चाहिँ त्यहाँबाट बाटैबाट चाहिँ हामी फर्केको हामी देख्दछौँ। र जब यस्तो घोर विरोधको बेलामा उसलाई सहयोग दिने बेलामा चाहिँ उसित हिँडेको व्यक्तिले चाहिँ उसलाई साथ छोड्दा, पावललाई साथ छोड्दा चाहिँ पावललाई चाहिँ साह्रै रिस उठ्छ। त्यसपछि चाहिँ उनले उनको विरोध गर्छन्। अनि पछि अर्कोचोटि चाहिँ है उनी फेरि सुसमाचारको यात्राका लिएर जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ उनले लिएर जान चाहँदैनन्। लिएर जान नचाहँदाखेरि पछि हामी देख्दछौँ कि अनि मर्कुसलाई चाहिँ बार्नाबासलाई लिएर जाँदछन्। अनि पछि चाहिँ बार्नाबासले लगेर पछि पत्रुसहरूसित तिनीहरूसितै चाहिँ हामी त्यो हुर्काएको बढाएको हामी त्यहाँ देख्दछौँ। अनि पछि चाहिँ पत्रुसकै सङ्गतिमा बढेको, पत्रुसले उनलाई मेन्टोर गरेको। अनि पछि चाहिँ हामी थाहा पाउँछौँ कि पत्रुससित हिँड्दै हिँड्दै अनि उनीहरूले चाहिँ जति बोलेको कुराहरू, दिएको साक्षीहरू चाहिँ, सुनेको कुराहरू चाहिँ उनलाई याद हुन्छ। अनि पहिला चाहिँ नयाँ नियम लेखिएको थिएन, पुरानो नियमबाटै तिनीहरू साक्षी दिन्थे। तर चाहिँ प्रभु येशू ख्रीष्टको जति पनि हामी देख्दछौँ कि यो जति पनि नयाँ नियममा कहानीहरू देख्दछौँ, एउटा है प्याराबल्स भयो, अनि हिलिङ्स मिराकल्सहरू भयो, प्रभुले दिएको शिक्षाहरू भयो, अनि प्रभुले दुःख भोग र बौरी उठाएको सबै कुरा, यी कुराहरू चाहिँ एउटा मुखले चाहिँ भनौँ न मुखाकार भइसकेको थियो तिनीहरूलाई। बताउँदा बताउँदा तिनीहरूलाई कहानी पुरा दिमागमा भइसकेको थियो, तर लिखित रूपमा चाहिँ कसैले लेखेको थिएन। तर पछि चाहिँ जस्तै पत्रुस चाहिँ बुढो हुँदैछन् अनि तिनीहरू चाहिँ बुढो हुँदैछन् अनि अब हामीले यो शिक्षा चाहिँ अरूले पनि पास गर्नुपर्छ, हामी मात्र नत्र सीमित हुन्छ, त्यसै कारण हामी यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ भन्ने त्यो हेतुले चाहिँ उहाँहरूले चाहिँ अनि पत्रुसले चाहिँ मर्कुसले भन्दछन् कि तिमी यसलाई लेख भनेर। अनि उनलाई चाहिँ लेखाइ चाहिँ मर्कुसको हो, तर चाहिँ बोल्ने शब्दहरू चाहिँ पत्रुसले अराएको हो। अनि पत्रुस चाहिँ बुढो भइसकेका हुन्छन् है, उनी क्रुसिफिकेसन हुनभन्दा अगाडि अब हामी देख्दछौँ कि उनले आँखा पनि देख्न छोडिसकेका हुन्छन्। त्यति बेला चाहिँ उनले त्यो सबै कुराहरू चाहिँ उनले भन्दछन् अनि त्यहाँ हामी लेखेको हामी थाहा पाउँदछौँ। अनि मर्कुस एउटा व्यक्ति जसले चाहिँ प्रभुलाई त्यागिसकेको व्यक्ति, प्रभुलाई छोडिसकेको व्यक्ति नै सेवकाईमा जाँदाखेरि फर्किसकेको व्यक्ति पनि, तर बारनाबास जस्ता व्यक्तिले चाहिँ उत्साह गरेर चाहिँ प्रभुमा फेरि उनलाई डोट्याउँदछन् र उनी फेरि प्रभुमा अगाडि बढ्दछन्। र अनि पछि हामी देख्दछौँ कि अनि त्यो एउटा जुन व्यक्तिले केही पनि गर्न सक्दैन भने है, जसको मानिसको धारणा थियो है, पावलको एकदमै अब सुसमाचार प्रचार गर्ने है, हामी देख्दछौँ रोल मोडल आज हामी देख्दछौँ। अनि उनले धरी पनि उनले मिसअन्डरस्ट्यान्डिङ भएको थियो कि उसले चाहिँ केही पनि गर्न सक्दैन, उसलाई चाहिँ म विश्वास गर्न सक्दिनँ, उसलाई सेवकाईमा यानि जिम्मेवारी म दिन सक्दिनँ भन्ने व्यक्तिले चाहिँ आज हामी देख्दछौँ कि है आज मर्कुसको पुस्तक उहाँले लेख्नुभयो। अनि त्यही मर्कुसको पुस्तक चाहिँ भनौँ एउटा चाहिँ ब्लु प्रिन्ट जस्तै भयो नयाँ नियमहरूको लागि। अनि पछि चाहिँ त्यहीबाट चाहिँ लुकले पनि अझै डक्टर थिए, उनले डक्टरले अझै राम्रोसितले उनले लेख्दछन्, लुकले अझै असल तरिकाले लेख्दछन्। अनि साथै मत्तीले पनि चाहिँ यहुदीहरूको लागि, विश्वासीहरूको लागि चाहिँ त्यहाँबाट अझै कति कुरा लिएर अझै उहाँले जानेको कुरा चाहिँ पुरानो नियमलाई अझै कसरी चाहिँ पुरा भयो भन्ने कुरा उहाँले लेख्नुहुन्छ। अनि लुकाले चाहिँ हामी देख्दछौँ कि उनले अन्य जातिहरूको लागि लेख्दछन्, अनि अन्य जाति विश्वासीहरूको लागि जो चाहिँ रोमीहरूको बिचमा थिए उनीहरूको लागि लेख्दछन् है। अनि साथै अझै धेरै एभिडेन्सहरू उहाँले हालेको हामी त्यहाँ थाहा पाउँदछौँ। अनि यहाँ विशेष गरी मर्कुसमा चाहिँ हामी के देख्छौँ भने चाहिँ मर्कुसले चाहिँ धेरै जसो चाहिँ प्रभु येशू ख्रिस्टले दुःख उठाउनु भएको कुराहरू हामी देखाएको हामी देख्दछौँ। अनि मेन कुरा चाहिँ मर्कुसले सुरुमै चाहिँ हामी हेरौँ त मर्कुसको 1 अध्यायको 1 पदमै हामी हेरौँ। अनि उनको मेन चाहिँ लेख्ने उद्देश्य चाहिँ के थियो भनेपछि यो प्रभु येशू ख्रिस्टको सुसमाचार है। यहाँ चाहिँ हामी देख्दछौँ कि 1 अध्यायको 1 पदमा लेखेको छ, हेर्दा सुरुमै उनले लेखेको छ परमेश्वरको पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ है। अब यशैया अगमवक्ताले भनेको कुराहरू, यशैया अगमवक्ताले भनेको कुरा कसरी हेर्नु, अरू केही भनेको छैन, यशैया अगमवक्ताले भनेको कुरा चाहिँ यहाँ पुरा हुँदैछ है भनेर चाहिँ भन्दछन्। सुरुमै प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उनले जोरदार त्यहाँ चाहिँ उनले साक्षी दिँदैछ। उनले आफ्नो विषयमा केही लेख्दैन, अरूको विषयमा केही लेख्दैन, तर प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने एकदम स्पेसिफिक अगाडि बढेको हामी देख्दछौँ। अनि हामी पढ्दै जाँदाखेरि त्यहाँ चाहिँ तुरुन्तै तुरुन्तै भन्ने कुरा त्यहाँ हामी देख्दछौँ। यस्तो भयो अनि फेरि त्यसमा तुरुन्तै, अनि हेर्ने हो भने यो तुरुन्तै भयो भने त साथी एक हप्ताको काम हो जस्तै हामीलाई लाग्छ नि, तर चाहिँ एक हप्ताको काम होइन, तर 3 सालभित्रको चाहिँ कामहरू चाहिँ यहाँ रेकर्ड गरिएको छ। तर पनि भनौँ न उनले तुरुन्तै तुरुन्तै भन्दै लेखेको कुराहरू चाहिँ हामी देख्दछौँ कि यति साह्रो त्यो हतारमा भनौँ न, यति साह्रो हतार यहाँ ऱ्यापिड नै त्यो चाहिँ हामी लेखेको हामी थाहा पाउँछौँ। अनि साथै भनौँ आज हामी जवान व्यक्तिहरूको के हुन्छ भने चाहिँ अब कुनै कुरा पनि एकदमै छिटै खाउँ त है, फटाफट गरिहालौँ भने एकदमै तिनीहरू चाहिँ चाँडै गरिहालौँ भन्ने हुन्छ नि, एउटा तातो खुन हुन्छ अनि जे पनि लु गरौँ भने चाहिँ गरिहालिदिन्छ है। अनि सेम त्यसै आज हामी देख्दछौँ कि एउटा जवान व्यक्तिलाई उनलाई पनि एकदमै प्रभुको वचन चाहिँ लिएर जानुपर्छ भन्ने कुरा त्यो एकदमै तुरुन्तै नै उसले त्यहाँ लेखेको कुरा हामी देख्दछौँ है। अनि त्यसपछि फेरि अर्को भयो, त्यसपछि अर्को भयो थिए। उनले चाहिँ एकदमै सुसमाचारलाई चाहिँ सर्ट समराइज गरेर एकदमै सिम्पल बनाएको हामी देख्दछौँ। अरू है उनले चाहिँ एकदमै सिम्पल तरिकाले सुसमाचार सुनाएको देख्दछौँ। सिम्पलमा पनि एकदमै सानो सर्टमा चाहिँ धेरै मेसेजहरू हामी त्यहाँ थाहा पाउँछौँ है। अनि उनले चाहिँ दिन चाहेको कुरा चाहिँ के भने चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँले चाहिँ मान्छेको जीवनलाई बदलाउन सक्नुहुन्छ है। अनि उहाँले ती कुरा चाहिँ उहाँले बताउँदछन्। अनि मेन चाहिँ उनको इन्टेन्सन त्यही थियो कि मानिसहरूले चाहिँ प्रभु येशू ख्रिस्टलाई जानुन् भनेर। अनि मर्कुसको पुस्तकले चाहिँ हामीलाई के देखाउँदछ भने चाहिँ उनले चाहिँ यहुदीहरूको लागि होइन तर अन्य जातिहरू जति पनि विश्वासीहरू अब त्यो जो चाहिँ लगभग तिनीहरू चाहिँ इजरायलदेखि बाहिर भएका जति पनि त्यहाँ अन्य जातिहरू व्यक्तिहरू थिए, रोमी व्यक्तिहरूको लागि चाहिँ तिनीहरूको लागि चाहिँ यो लेखिएको हामी धेरै पाउँदछौँ। किनभने त्यति बेला चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ आउनुहुन्छ भन्ने कुरा कति मानिसहरूको धारणा थियो। अनि उहाँ आएपछि चाहिँ अन्य जातिहरूलाई चाहिँ उहाँले खतम पारेर अन्य जातिहरूको जस्तै कि हामी देख्छौँ त्यो रोमी शासक थियो, रोमी शासकले खतम पारेर अनि प्रभु येशू ख्रीष्टले आफ्नै राज्य सुरु गर्नुहुन्छ भन्ने कुरा मान्छेको धारणा थियो। तर प्रभु येशू ख्रीष्टले तर त्यस्तो गर्नु भएन। उहाँ आउनुभयो, उहाँले शान्तिको सुसमाचार सुनाउनु भयो, बरु चाहिँ उहाँले बरु आफै चाहिँ मरिनु भयो, गाडिनु भयो है। तर तेस्रो दिनपछि उहाँ जिउँदो हुनुभयो। त्यसमा चाहिँ यहुदीहरू चाहिँ डिसअपोइन्ट भएको कुरा के देखिन्छ भने चाहिँ तिनीहरूको धारणा यो थियो कि अब हाम्रो राजा आउनुहुन्छ, हाम्रो राजा हुन्छ अनि हामी राज गर्नेछौँ अनि रोमीदेखि छुटकारा पाउँछौँ र हामीहरू चाहिँ स्वतन्त्र हुनेछौँ, आफ्नै राज्य हुन्छ भनेर चाहिँ तिनीहरूले सोचेका थिए। तर प्रभु येशू ख्रीष्टले ठिक तिनीहरूको विपरीत गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भने चाहिँ उहाँले चाहिँ आउनुभयो, मानिसलाई चाहिँ रोमी साम्राज्यदेखि छुटकारा दिनुभयो, तर उहाँले चाहिँ पापदेखि चाहिँ छुटकारा दिनुभयो है, शैतानको बन्धनदेखि छुटकारा दिनुभयो। अनि उहाँले चाहिँ रोमी साम्राज्यलाई हटाएर चाहिँ उहाँ चाहिँ राजा बनेर चाहिँ राज गर्नुभएन, तर उहाँले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्नुभयो, मानिसको है उहाँले चाहिँ जीवनलाई छुटकारा दिनुभयो। हामी देख्दछौँ कि प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरू थुप्रै हामी देख्दछौँ है। अनि बप्तिस्मा दिने यूहन्नाको विषयमा उनले सुरुवात गर्दछन्। बप्तिस्मा दिने यूहन्नाले कसरी चाहिँ पश्चाताप गर्दै उनले चाहिँ बप्तिस्मा दिँदै आयो भन्ने कुरा त्यहाँ हामी देख्दछौँ। उनले बाटो तयार पार्ने कुराहरू है। अनि हामी सबैजना चाहिँ बाटो त हामी तयार पार्नुपर्छ। अनि त्यसमा चाहिँ बप्तिस्मा दिँदै उनले चाहिँ चेलाहरू बनाउँदै गरेको हामी देख्दछौँ। अनि आज हामी विश्वासीहरू पनि चाहिँ हामी यहीँबाट सिक्नुपर्छ कि हामीहरू पनि केवल विश्वासी मात्र होइन, तर हामी चेला बनाउने चाहिँ हामी मेन चाहिँ फोकस हुनुपर्छ है। अनि त्यसमा चाहिँ सुरुवातमै चाहिँ उनले लेखेको कुरामा चाहिँ पहिलो चाहिँ मिराकल चाहिँ एकजना लेप्रोसी भएको व्यक्ति कोढीलाई चाहिँ निको पारेको हामी देख्दछौँ। अनि प्रभुको वचन चाहिँ केवल बोलीमा मात्र होइन तर शक्तिमा छ। अनि परमेश्वरको राज्य यदि हामी प्रचार गर्छौँ भने प्रभुको चिन्ह चमत्कार आज हाम्रो बोलीले मात्र होइन तर हाम्रो कार्यबाट पनि देखिनुपर्छ। अनि साथै हामी देख्दछौँ कि थुप्रै कुराहरू प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरू है। अनि मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको उहाँले शिक्षा दिनुहुन्छ। जस्तै हामी देख्दछौँ धेरै भिडहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ 12 जना चेलालाई चुन्नुहुन्छ। भनेपछि आज परमेश्वरले तपाईँ र हामीलाई पनि उहाँले चुन्नुभएको छ उहाँको सेवकाईको लागि। अनि साथै अनि उहाँले चाहिँ धेरै मानिसहरूलाई चाहिँ होइन खेताला एकदमै खेतालाको लागि प्रार्थना गर भन्ने कुरा अनि साथै प्रभुले हामीलाई त्यहाँ सिकाएको हामी देख्दछौँ। साथै प्रभुले धेरै कुराहरू चाहिँ चिन्ह चमत्कार उहाँले द्वारा काम गर्नुहुन्छ, सेवकाई उहाँले गर्नुहुन्छ। जस्तै उहाँले 12 जना चेलालाई चुन्नुभयो। अनि त्यसपछि 12 जना चेला चुनिसकेपछि हामी देख्दछौँ कि यूहन्ना बप्तिस्मा दिने यूहन्नाको चाहिँ उसको शिर काटिन्छ, यानि उनलाई चाहिँ मारिन्छन्। जुन चाहिँ जसले सुरुवात गरेको थिए सेवकाई, तर उनलाई चाहिँ शिर काटेर उनलाई मारिन्छन्। अनि त्यसको मतलब चाहिँ हामी थाहा पाउँछौँ कि हाम्रो जीवनमा सधैँ कुरा राम्रै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई जिताउनु हुँदैन। परमेश्वरको राज्यको लागि हामी चाहिँ घट्नु र चाहिँ प्रभु चाहिँ बढ्नु चाहिँ आवश्यकता छ। अनि यूहन्नाले चाहिँ त्यही कुरा भन्दछन्, म चाहिँ घट्नु आवश्यकता छ र मेरो प्रभु चाहिँ उहाँ चाहिँ बढ्नु आवश्यकता छ भन्छन्। अनि पछि बप्तिस्मा दिने यूहन्नाको पछि लागेका चेलाहरू चाहिँ जब बप्तिस्मा दिने यूहन्ना चाहिँ मारिन्छन्, प्रभु येशू ख्रीष्टसँग चाहिँ जाँदछन्। अनि त्यसै कारण प्रियहरू, आज तपाईँ र हामीले चाहिँ चेलाहरू बनाउनु पर्छ। हाम्रो पछि आउने चेलाहरू होइन, तर हामी चाहिँ यस्तो चेला बनाउनु पर्छ कि प्रभुको पछि हिँड्ने चेलाहरू, ताकि हामीहरू यदि संसारदेखि केही भइहाल्यो भने पनि है हामीहरू चेलाहरूले चाहिँ हाम्रो सेवकाईले अगाडि लिएर जान सकुन्, जुन चाहिँ हामीले गरेको मिसनको कामहरू चाहिँ अगाडि लिएर जान सकुन्, मण्डली चाहिँ अगाडि वृद्धि भएको होस्। अनि हामी तिनीहरूलाई चाहिँ प्रभु चिनाउनु पर्छ, प्रभुको विषयमा प्रचार गर्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टले अझै हामी हेर्द सक्छौँ, प्रभुले धेरै मानिसहरूलाई खुवाउनु भयो। अनि यही कुराले यही देखाउँदछ कि प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरू चाहिँ हामीले यही देखाउँदछ कि प्रभु चाहिँ अद्भुत हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँ र हाम्रो सबै खाँचो पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा है। अनि हामीले यहाँ देख्दछौँ प्रभु येशू ख्रीष्टले आज हाम्रो सबै खाँचोहरू उहाँले चाहिँ पुरा गर्न सक्नुहुन्छ। अनि हामी देख्दछौँ कि अझै प्रभु येशू ख्रीष्टले अझै थुप्रै अरू प्यारालाइज भएको व्यक्तिलाई पनि उहाँले निको पार्नुभयो। अनि परमेश्वरले आज हर प्रकारको प्यारालाइजलाई प्रभुले निको पार्न सक्नुहुन्छ। आज हाम्रो प्यारालाइज भएको मण्डलीलाई पनि प्रभुले निको पार्न सक्नुहुन्छ। आज प्यारालाइज भएको व्यक्तिहरूलाई पनि चाहिँ प्रभुले निको पार्न सक्नुहुन्छ। जुन चाहिँ भनौँ न एकदमै कामै नलाग्ने खालको व्यक्तिलाई पनि परमेश्वरले निको पारेर चाहिँ एक्टिभ बनाउन सक्नुहुन्छ। जसमा जीवनै छैन त्यसमा जीवन उहाँले संचार गर्न सक्नुहुन्छ है। अनि साथै अझै हामी देख्दछौँ कि परमेश्वरले चाहिँ 5000लाई खुवाएको हामी देख्दछौँ। प्रभु येशू ख्रीष्टले त्यहाँ 5000लाई चाहिँ खिलाउनु भएको है मिराकल्स हामी देख्दछौँ। अनि मर्कुसले लेखे अनुसार हामी देख्दछौँ कि जुन चाहिँ मर्कुस 6 अध्यायको 30 देखि 44 सम्म प्रभुले चाहिँ आज तपाईँ र हामीलाई नि खिलाउन सक्नुहुन्छ। चाहे हाम्रो सपोर्ट नहोस्, चाहे हाम्रो इन्कम सोर्स नहोस्, चाहे हामीलाई कुनै अवस्थाबाट कहीँबाट पनि हामीलाई मद्दत नहोस्, इन्कमको सोर्स नहोस्, तर परमेश्वर तपाईँलाई जहाँ हुनुहुन्छ, तपाईँ उजाड स्थान जस्तो ठाउँमा पनि हुनुहुन्छ भने परमेश्वरले तपाईँको लागि जुटाउनु हुनेछ। तपाईँसित थोरै छ भने परमेश्वर त्यसलाई मल्टिप्लाई गर्न सक्नुहुनेछ। हाम्रो परमेश्वर चाहिँ मिराकलको परमेश्वर हुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ हाम्रो सबैलाई खिलाएर पनि उबार्ने परमेश्वर हुनुहुन्छ। हिजो हामीले हाम्रो पास्टर मिटिङ थियो। पास्टर मिटिङमा चाहिँ हामीले चाहिँ प्रायः जसो है हामीले चाहिँ 7-8वटा हाम्रो मण्डलीहरू छ, मण्डलीहरू धेरै हामी सहयोगहरू गऱ्यौँ। हामी यो सालभरि हामीले कति काम गऱ्यौँ भन्दाखेरि चाहिँ लगभग गुवाहाटीमा चाहिँ लगभग 43जना चाहिँ 43जना चाहिँ यो सालमा चाहिँ बप्तिस्मा भए है हाम्रो एजी चर्चहरू मध्येमा चाहिँ। साथै हामी कसैले अब कन्ट्रिब्युसनमा चाहिँ कोही व्यक्ति बिमार हुन्छ, कोही व्यक्ति चाहिँ भनौँ न पास्टरहरू चाहिँ तिनीहरूलाई चाहिँ खाँचोको जरुरत हुन्छ। त्यति बेला चाहिँ धेरै हामी सहयोगहरू गर्नु त सकेनौँ, तर पनि 200 300 रुपियाँ 500 1000सम्म, धेरै भनेको 1000 रुपियाँ त्यसरी नै सहयोग गऱ्यौँ। तर चाहिँ हामी धेरै कामहरू जति हामी गर्न सक्यौँ, कति प्रोग्रामहरू बाहिर आए है, सबै कुरा हामी गऱ्यौँ। कतिचोटि हामी दिन हामी साह्रो पर्छ, तर पनि हामीले चाहिँ दियौँ भने अब हामीलाई नै जरुरत छ, तर कसरी हामीले दिनु, अरूलाई दियो भने हाम्रो नि कसरी जरुरत पुऱ्याउँछ, धेरै कति दिनु भन्ने हुन्छ है। तर चाहिँ हामीले पनि त्यसको बिचमा नै हामीले दियौँ। अनि हामीले कुरा गर्दाखेरि धेरै है थुप्रै कामहरू गर्न सक्यौँ, धेरैजनालाई सहयोग गर्न सक्यौँ। अझै त्यति मात्रै नभएर त्यो सहयोग गरेकोबाट पनि अझै बाँचेको छ भन्ने कुरा चाहिँ भनौँ हाम्रो ट्रेजरले चाहिँ हामीलाई रिपोर्ट दिइराख्नु भएको छ है। अनि त्यसको मतलब चाहिँ थाहा हुन्छ कि प्रभुले चाहिँ केवल खालि हाम्रो खाँचो पुरा गर्ने मात्र होइन, अझै उहाँले उबार्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र हाम्रो लागि मात्र होइन, तर हाम्रो पछि पनि अरू व्यक्तिहरूलाई आशिष हुनको लागि प्रभुले तपाईँलाई उबार्नको लागि परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिनुहुनेछ प्रियहरू। अनि साथै हामी देख्दछौँ कि धेरै नै अनि प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ है हामी मर्कुसले बताउँदछन् कि उहाँको पछि हिँड्ने व्यक्तिहरूले चाहिँ चेलाहरूले चाहिँ मूल्य चुकाउनु पर्छ। अनि प्रभुको पछि हिँड्ने यदि हामी मिराकलको एक्सपेक्ट गर्छौँ भने हामी मूल्य चुकाउनु पर्छ। मुक्ति हाम्रो लागि चाहिँ सित्तैमा छ, उहाँलाई विश्वास गरी उद्धार पाउँछ, तर हामीलाई चाहिँ एनोइन्टिङ चाहिन्छ, अनि हामीलाई यदि आत्मिक वरदानहरू चाहिन्छ, यदि हामीले अझै हाम्रो जीवनमा मिनिस्ट्रीमा के एचिभ गर्न चाहन्छ, प्रभुको लागि ठुलो केही बलिदान गर्न चाहन्छ भने हामीले मूल्य चुकाउनु पर्छ। तपाईँ र हामीहरू बिहानै उठेर हामी प्रार्थना गर्नु, यो चाहिँ मूल्य चुकाउनु हो। हामीहरू चाहिँ प्रत्येक दिन प्रभुको लागि समय छुट्याउनु, यो चाहिँ मूल्य चुकाउनु हो प्रियहरू। अनि प्रत्येक दिन प्रभुसित हिँड्नु अनि प्रभुको वचन आज्ञा पालन गर्नु, यो चाहिँ मूल्य चुकाउनु प्रियहरू। अनि हामी जति पनि प्रभुको लागि अगाडि राख्छौँ अनि प्रभुको लागि मूल्य चुकाउँछौँ, आफूलाई इन्कार गरेर भए पनि हामी प्रभु अगाडि बढ्छौँ भने चाहिँ प्रभुले तपाईँ र हाम्रो मूल्य हामी चुकाएको कुराहरू, सेक्रिफाइसको कुरा परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ प्रियहरू। अनि साथै परमेश्वरले चाहिँ अझै तपाईँ र हामीलाई प्रयोग गर्न चाहनुहुन्छ प्रियहरू। अनि प्रभुको पछि हिँड्ने व्यक्तिहरूलाई चाहिँ कुनै कुरा पनि भनौँ न परमेश्वरले चाहिँ यतिकै आउन दिनुहुन्न, तर परमेश्वर ठुलो योजना हुन्छ। अनि हामी देख्दछौँ कि मर्कुस 11 अध्यायको 1 देखि 11 सम्म, अनि यहाँ हामी देख्दछौँ कि प्रभु येशू ख्रीष्टलाई चाहिँ यहाँ आदर गरेको नानीहरूले पनि, दुधे बालकहरूले पनि प्रभुको आराधना गरेको हामी देख्दछौँ कि उहाँलाई चाहिँ यरूशलेममा चाहिँ स्वागत गरेको हामी देख्दछौँ। यदि प्रियहरू, यदि तपाईँ र हामीहरूले प्रभुको आराधना गरेन भने, यदि तपाईँ र हामीले प्रभुको आराधना गरेन भने ढुङ्गाहरूले पनि प्रभुको आराधना गर्नेछ। एउटा सानो चरा चुरुङ्गीहरूले पनि प्रभुको आराधना गर्दछ। बिहान हामी उठ्दाखेरि है विभिन्न भालेहरूले प्रभुको आराधना गर्दछ, चराहरूले प्रभुको आराधना गर्दछन्। यहाँसम्म नानीहरूले पनि प्रभु, दुधे बालकहरूले पनि उहाँको मुखबाट चाहिँ, नानीहरूको मुखबाट चाहिँ प्रभुको आराधना निकाल्नुहुन्छ भने चाहिँ प्रियहरू, आज तपाईँ र हामीले प्रभुको नाउँ घोषणा गर्नुपर्छ। हामीले चाहिँ उहाँको नाउँलाई चाहिँ हामी महिमा गर्नुपर्छ प्रियहरू। अनि किनकि उहाँ चाहिँ महिमाको योग्य हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ। अनि साथै अझै हामी हेर्दै गयो भने अगाडि चाहिँ अनि पत्रुसले चाहिँ प्रभु येशू ख्रीष्टले इन्कार गरेको हामी देख्दछौँ। मर्कुसको 14 अध्यायको 27 देखि 31 सम्म हामी त्यहाँ देख्दछौँ। अनि पत्रुसले चाहिँ प्रभु येशू ख्रीष्टलाई इन्कार गरेको थिए, तर चाहिँ पछि चाहिँ ती कुराहरू चाहिँ उसले गिल्टी हुन नहोस् भनेर प्रभु येशू ख्रीष्टले अझै 3 चोटि उहाँलाई स्वीकार गर्न लाउनुहुन्छ। त्यो व्यक्ति जसले प्रभु येशू ख्रीष्टलाई 3 चोटि इन्कार गर्यो, तर त्यही व्यक्ति चाहिँ पछि जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई फेरि रिकमिटमेन्ट गर्दछन् अनि प्रभुलाई फेरि उनले चाहिँ स्वीकार गर्दछन्, चाहिँ त्यही व्यक्ति अगाडि उठेर चाहिँ 3000को बिचमा चाहिँ प्रचार गरेको हामी पेन्तेकोस्टमा देख्दछौँ प्रियहरू। हुनसक्छ आज हामी कमजोरी होला, आज हाम्रो कोही विश्वासी कमजोर होला, तर तिनीहरूको लागि प्रार्थना गर्न नछोडौँ, तिनीहरूको लागि हामी लागि पर्न नछोडौँ। एक दिन त्यही व्यक्ति हुनेछ प्रभुको लागि गवाई दिने हुन्छ। एक दिन त्यही व्यक्ति चाहिँ मण्डलीमा एकदमै काम लाग्ने व्यक्ति हुन सक्दछ प्रियहरू। आज कुनै व्यक्तिको कार्य कन्डक्ट देखेर चाहिँ हामी नभनौँ यो व्यक्ति चाहिँ काम लाग्दैन नभनौँ, तर जस्तो जुन चाहिँ खत्तमभन्दा खत्तम विश्वासीको लागि नि त्यो परिश्रम गर्न नछोडौँ, प्रार्थना गर्न नछोडौँ। प्रभुले त्यो व्यक्तिलाई पत्रुसलाई जस्तै यदि परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँ र हाम्रो परिवारमा नि प्रभुले काम गर्न सक्नुहुन्छ। हिजोको परमेश्वर आज तपाईँ र हाम्रो जीवनमा नि काम गर्न सक्नुहुनेछ। त्यति बेला मर्कुसले प्रभुको सुसमाचार लेखेको थियो भने आज हाम्रो मण्डली स्थापनाहरू गरेर प्रभुको गवाही हामीहरू लेख्नेछौँ। अनि परमेश्वरले चाहिँ तपाईँको जीवन चाहिँ हिस्ट्री मेकर बनाउनु हुनेछ। परमेश्वरले एउटा साधारण प्रभुलाई त्यागेर हिँड्ने व्यक्तिलाई चाहिँ यदि बारनाबासले ल्याएपछि उनले चाहिँ प्रभुको सुसमाचार अनि मर्कुसको सुसमाचार लेख्न सक्दछन् भने चाहिँ जुन तपाईँ र हामीले अझै कति गर्न सक्छौँ प्रियहरू। प्रभुले अझै तपाईँलाई प्रयोग गर्नुहुनेछ अनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई अझै प्रयोग गर्नुहुनेछ। अझै हामी देख्दछौँ कि प्रभु येशू ख्रीष्ट मारिनुहुन्छ, गाडिनुहुन्छ र त्यस दिनपछि उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। अनि यहाँ प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ प्रियहरू। अनि मेन कुरा चाहिँ मर्कुसले लेखेको सुसमाचार यही हो कि उहाँ चाहिँ परमेश्वर, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ आउनुभयो, हाम्रो पापको लागि मारिनु, हाम्रो लागि दुःख सहनु भएर उहाँ 3 दिनपछि जिउँदो हुनुभयो। हाम्रो आशा जीवित छ र हाम्रो आशा अझै अगाडि लिएर जाउँ, अझै अरूलाई हाम्रो आशा अरूलाई बाँडौँ, हामीभित्र भएको होप जुन चाहिँ छ त्यो अरूलाई बाँडौँ। प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। अनि साथै हामीहरू प्रभु येशू अहिले क्रिसमस आइरहेको छ, हामी आफ्नो घरमा मानिसहरूलाई निम्त्याउन सक्दछौँ प्रभु येशू ख्रीष्ट जिउँदो हुनुभएको कुराहरू। उहाँ चाहिँ केवल उहाँ जन्मिनु भएको मात्रै नभएर तर उहाँ बौरी उठाएको पनि हामी घोषणा गरौँ। मानिसलाई सक्दो हामी प्रभुको विषयमा प्रचार गरौँ। यो महिनाभरि नै हामी प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्नेहरू हामी तिनीहरूलाई बताउन सक्दछौँ प्रियहरू। हाम्रो कामद्वारा, हाम्रो वचनद्वारा, हाम्रो गवाईद्वारा नै हामी देख्न सक्दछौँ है। अनि एक दिन चाहिँ तिनीहरूले प्रभुलाई जान्नेछन्। हुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। आउनुहोस्, म सानो प्रार्थना गर्नेछु। Thank you Lord. प्रभु परमेश्वर पिता, तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। विशेष गरी प्रभु तपाईँको वचन हामीले हेऱ्यौँ प्रभु। विशेषमा प्रार्थना गर्दछु परमेश्वर, मर्कुस 10:45 पद अनुसार प्रत्येकको जीवनमा कार्य गर्नुहोस् बिन्ती गर्दछु। जसरी प्रभु आज मर्कुसको जुन मेन की भर्स जुन चाहिँ प्रभु मर्कुस 10:45 पद अनुसार प्रभु लेखेको छ कि तपाईँ सेवा दिन आउनुभयो, लिन आउनु भएन, तर सेवा दिन आउनुभयो। र आज हामीहरू सेवा लिने होइन तर सेवा दिने व्यक्ति हुन सकौँ। अरूदेखि पाउने मात्रै आशा होइन, तर हामी अरूलाई दिने हुन सकौँ भन्ने बिन्ती गर्दछु परमेश्वर। प्रभु धेरैजनाको लागि आशिष गराउन हुन सकौँ प्रभु येशू। जसरी प्रभु तपाईँले हाम्रो लागि दुःख उठाउनु भयो, आज हामी आफ्नो दाजुभाइ दिदीबहिनीहरू आफ्नो जातिहरूको लागि प्रभु अझै प्रभु तपाईँमा दुःख उठाउन सकौँ, तिनीहरूलाई अझै तपाईँ परिश्रम गरेर तपाईँको राज्यमा ल्याउन सकौँ। जसरी पत्रुसले, जसरी प्रभु तपाईँले आफ्नो चेलाहरूलाई भनौँ मूल्य चुकाउनु पर्ने कुराहरू तपाईँले बताउनु भयो प्रभु, आज हामी प्रत्येक दिन तपाईँसित हिँड्न चाहन्छौँ, मूल्य चुकाउन चाहन्छौँ र प्रभु जस्तै कठिन परिस्थितिमा पनि हामी तपाईँसित हिँड्न चाहन्छौँ प्रभु। तपाईँ हामी जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, तपाईँ मिराकल गराउने परमेश्वर हुनुहुन्छ, हिजो आज र सदा सर्वदा हुनुहुने एक हुने परमेश्वर हुनुहुन्छ र तपाईँ हाम्रो परमेश्वर पुत्र हुनुहुन्छ। तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ परमेश्वर। अझै हामी तपाईँको नाउँलाई घोषणा गर्नेछौँ, तपाईँको बौरी उठाएको हामी अझै शक्तिलाई हामी घोषणा गर्नेछौँ र प्रभु तपाईँको राज्य अझै वृद्धि हुनेछ। धन्यवाद। सबै प्रार्थना बिन्ती माग्दछौँ येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, जय मसीह, धन्यवाद।